नमस्ते सबैजनालाई, welcome back to our YouTube channel again. फेरि पनि हामी हजुरहरूको माझ चाहिँ हेर्न सक्नुहुन्छ, फेरि मुकबाङ लिएर आइसकेको छौँ। आजको हाम्रो खानामा चाहिँ त्यही हो, खसीको मासु अनि अचार, सब्जी अनि माम, ड्रिङ्कमा चाहिँ दही, दहीलाई मही बनाएको भनौँ न छ होइन। अनि अब हामी चाहिँ ढिला नगरिकन सुरु गर्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला भन्दै हामी चाहिँ सुरु गर्छौँ है त। सुरु गरौँ।
सुरु गरौँ। थम्बनेलको लागि खिचौँ।
थम्बनेलको लागि खिचौँ। म चाहिँ अचार गर्नु पऱ्यो। ल
खसीको मासु है।
यस्तो गर्नु म जस्तै पुरा भात गर्छ तपाईँ चाहिँ बुढा।
भात गर्नु?
अँ, यत्रो छ मेरो बुढाको मामी हेर्नु। अलिक नजिक यस्तो। ल हाम्रो थम्बनेल भयो। अब चाहिँ सुरु गरौँ। ल माम सेलाइसक्यो।
माम सुरु गरौँ।
खसीको मासु मजाले सिटी लगाएको अनि साग छ।
मासु
अचार पनि ल्याएर खानु। अचार यसरी हातले दिने, हामीले नै हो खाने। ल्याएर खाने ल।
ल।
Cheers guys. हामीलाई धेरै भोक लागेको छ गाइस, किनभने मुकबाङ गर्ने भनेर खाजा पनि खाएन क्या, किनभने बाहिर जानु थियो किनमेल गर्नलाई, अनि बनाएर खानु पनि भ्याएन, त्यही भएर।
ढिलो भयो।
ढिलो भएको भएर चाहिँ अचार खाने।
सिटी लाएर लटक्कै भएछ है।
वाउ, चिसो दही है, कस्तो मिठो भएको। त्यसको चिसो।
गर्मी भएर होला चिसोको राख्दा पनि मिठो लाग्ने।
आनन्द।
हाम्रो सायाले आउँछ साया।
हाम्रो सानी चाहिँ कहाँ गयो भन्दै हुनुहुन्छ होला। मेरो साथीसँग छ, मायासँग, उसको फेभरेट फुपूसँग छ।
फुपूसँग छ। सुरुमा बाई बाई गर्छ।
दामी।
के भन्नु आँट्यो?
मायाले बाई बाई गरेको भए रुन्थ्यो, हामीलाई बाई बाई गरेर जाँदैमा रुँदैन क्या। त्यस्तो छ हाम्रो सायरा नि। मम्मी बाबा नभए पनि हुन्छ, माया फुपू चाहिँ हुनु पऱ्यो।
तर अहिलेको यो खसी उ नगर्ने है।
त्यो नगराउने।
अँ।
यतिको चाहिँ घाँटी कराउनुपर्छ। सागमा फ्राई गरेको खुर्सानी यस्तो पिरो छ है जिरे।
यो खुर्सानी त पिरो रहेछ क्या।
फर्स्टै पिरो। साइडमा सुप हाल्नु ल, मिलाइदिन्छु। माम ल्याउनुपर्छ।
पुग्यो मैले त।
माम पुग्यो? साँच्चीकै पुगेको?
पुग्यो।
अचार
पुग्यो।
ल्याउँछु न त खाने भने।
म ल्याइहाल्छु नि त्योबाट।
हो? म त पुग्यो तपाईँ?
म पुग्यो।
हो। कडा खायो भात। वाउ।
तिमीले त बिहान पनि भात खाएनछौ नि त फेरि।
एकजना खेप भात बसाउनु भनेर पकाउने अझ।
मलाई त खाना धेर लगेको छु आज त यस्तो भोकै लागेन।
दिउँसो त्यही भएर टन्न खाना लैजानु भन्छु, तपाईँ लैजानु हुन्न नि त। कस्तो चिसो आनन्द हौ दही। मोटो भएर गाला चाहिँ तुरन्त देख्छ, तर नि यसरी खानु चाहिँ छोड्नुहुन्न साथीहरू। दुई दिनको जिन्दगीमा के नखाइ नखाइ मर्ने होइन, बरु खाएरै मरेको ठिक होइन।
त्यस्तो मोटो पनि थिएन त्यो।
अब हामी हप्तामा एकचोटि चाहिँ मुकबाङ ल्याउने कोसिस गर्नेछौँ। हुन त कतिचोटि भन्नु तपाईँहरूलाई यो कुरा होइन, जहिले पनि अब ल्याउने कोसिस गर्छौँ, ल्याउने कोसिस गर्छौँ भन्छ, ल्याउने छैन भनेर चाहिँ भन्नु पनि हुन्छ होला। कति कुराहरू चाहँदा चाहँदै पनि कहिले गर्न सकिँदैन होइन, तर कोसिस चाहिँ जारी छ भन्नु। अनि तपाईँहरूको सपोर्टको पनि जरुरी छ साथीहरू।
टिस्यु ल्याएन है। खाने नि मासु छ।
पुग्यो।
सुप।
हड्डी नछोड्ने मान्छे तर नसक्ने छ टोक्न त।
नसक्ने छ। कस्तो मिठो रस आउँछ हौ।
यहाँ मसी छ। हड्डी खाने बानी भएपछि घरमा ठिकै हो।
आज भेटेको।
पाहुना जाँदा अनि काममा अब हड्डी लागेकोले मासु टोक्नु मन लागिरहेको हुन्छ, छेउछेउमा जाप्नेहरू हुन्छ है, के गर्नु गर्नु हुन्छ, म त लास्टमा टोकिदिन्छु।
टोकेर के भयो त?
खाना खान्छ नि साइडमा राख्छ नि, लास्टमा चाहिँ टोकिदिन्छ।
सबले खायो भात। लु त मजाले खाएन। अहिलेसम्म यत्रो यत्रो खाना थाक थियो, अहिले चाहिँ छैन गाइस। अब भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई होइन? अब खाँदै जाँदा बोल्दै जाँदा कहीँ कतै गल्ती भएछ भने चाहिँ सच्याएर सुनिदिनु होला, माफ गरिदिनु होला होइन। हाम्रो मुकबाङ चाहिँ के कस्तो लाग्यो हजुरले कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि हामीले सुधार्नुपर्ने ठाउँहरू छ भने चाहिँ हामी अफकोर्स सुधार्ने कोसिस गर्नेछौँ होइन। अब त्यही हो त्यो गाइस, अब यति भन्दै छुट्न चाहन्छु। Thanks for watching. Bye bye.
Bye bye.
जुठो हातले बाई, लभ you all.